पछिल्लो 24 घण्टामा नेपालमा 1913 जनामा कोरोना संक्रमण पुष्टि, थप 15 जनाको निधन। दुवै पदबाट हट्दिन, हल्लाको पछि नलाग्नुहोस् भन्दै प्रधानमन्त्री ओलीको भनाई। सीमा विवाद चर्काउन भारतले नेपालका सांसददेखि पत्रकारसम्म किनेको चिनियाको दाबी। अमेरिकी किसानले फलाए 1000 किलोको फर्सी, यसबारे पुरै जानकारी। मिस नेपालका 2020 का 21 प्रतिस्पर्धीको नाम गरियो सार्वजनिक। कोरोनाको लक्षण भए सरकारी अस्पतालमा निशुल्क परीक्षण र उपचार गरिने। यस वर्षको तिहारमा देउसी भैलो खेल्न पाइन्छ कि पाइँदैन त, यसबारे पुरै जानकारी। नेकपा फुट्दा देश बर्बाद हुँदैन, सरकार ढल्यो भने अर्को बन्छ भन्दै महासचिव विष्णु पौडेलको भनाई। सरकारले अब विदेशमा रहेका नेपालीका लागि चार्टर तथा उद्धार उडानको काम गर्यो बन्द। नेपालमा चिडियाखाना खोल्ने तयारी, दिनमा 800 जना मात्र जान दिइने। अक्सफोर्डको 4 करोड कोरोना खोप उत्पादन गर्दै भारतीय कम्पनी, कोरोना खोपबारे आयो ठूलो खबर। सरकारी हाकिमलाई एउटा मात्र गाडी, नयाँ सवारी किन्न नपाइने। नेकपा सचिवालय बैठक आज 4 बजे बस्ने तयारी। कुलमानको ठाउँमा हितेन्द्र देव शाक्यले पाए प्राविधिकरणको कायम मुकायम प्रमुखको जिम्मा। जाडोमा नगरौं यी 5 गल्ती, नत्र ज्यान जाने खतरा हुन सक्छ, यसबारे पुरै जानकारी। नेपाल र भारतबीच संवाद सुरु, समाधानको बटम लाइन अस्पष्ट। छठ लगत्तै 15 दिन लकडाउन गर्न सीसीएमसीलाई उपत्यकाका मेयरको सुझाव, लकडाउन सम्बन्धी आयो ठूलो खबर। आज फेरि सुनको मूल्यमा आयो गिरावट, प्रति तोला 94,200मा पाइने। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 1913 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,022 नमुना परीक्षण गर्दा 759 महिला र 1154 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,04,242 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 15 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या 1189 रहेको छ। अहिलेसम्म 1,64,592 जना संक्रमण मुक्त भएका छन् भने पछिल्लो 24 घण्टामा मात्र 2349 जना संक्रमण मुक्त भएका छन्। त्यसैगरी देशभर 38,461 सक्रिय संक्रमित रहेका छन् भने उनीहरूमध्ये 29,384 जना होम आइसोलेसनमा रहेका छन् भने 373 जनाको आइसियु र 87 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना परीक्षण र उपचार निशुल्क गर्न सरकारी प्रयोगशाला र अस्पतालहरूलाई पत्राचार गरेको छ। मन्त्रालयको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र HEOC ले बिहिबार प्रयोगशाला र अस्पतालहरूलाई पत्र पठाएर कार्तिक 24 गतेको मन्त्री परिषदको निर्णयबारे जानकारी गराएको हो। उक्त मन्त्री परिषद बैठकले सरकारी प्रयोगशालामा कोरोना परीक्षण र अस्पतालमा उपचार निशुल्क गर्ने निर्णय गरेको थियो। अब सरकारी प्रयोगशालामा कोरोना संक्रमणको लक्षण वा चिन्ह भएकाहरूको परीक्षण निशुल्क हुनेछ। कोरोना परीक्षण र उपचार सेवा लिने व्यक्तिले कुनै पनि बीमा कम्पनीबाट कोरोना बीमा गरेको भएमा सबै परीक्षण र उपचार खर्च बीमा रकमबाट कट्टा गरिनेछ। स्वास्थ्य मन्त्रालयका अनुसार सक्षम, इच्छुक र योगदान गर्न चाहनेहरूले परीक्षण र उपचारमा योगदान गर्न पनि सक्नेछन् भनेर बताएको छ। यानि कि दर्शकवृन्द, कोरोना लक्षण भए सरकारी अस्पतालमा निशुल्क परीक्षण र उपचार गरिनेछ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक शुक्रबार यानि कि आज दिउँसो 4 बजे बोलाइएको छ। महासचिव विष्णु प्रसाद पौडेलले सचिवालय बैठक आज दिउँसो बस्ने जानकारी सचिवालय सदस्यहरूलाई दिएका छन्। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले महासचिव विष्णु पौडेललाई सचिवालय बैठकको मिति तय गर्न जिम्मा दिएका थिए। अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित 5 सचिवालय सदस्यले कार्तिक 23 गते र गत मंगलबार पनि तत्काल सचिवालय बैठक बोलाउन माग गरेका थिए। यानि कि दर्शकवृन्द, आज शुक्रबार दिउँसो 4 बजे नेकपाको सचिवालय बैठक बोलाइने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्ताधारी चिनिया कम्युनिस्ट पार्टीको मुखपत्र ग्लोबल टाइम्सले नेपाल र चीन बीच सीमा विवाद चर्काउन भारतले नेपालका सांसददेखि स्थानीय पत्रकारहरू समेतलाई किनेको आरोप लगाएको छ। भारतसँग सीमा विवाद जारी रहँदा केही अघि चीनले पनि सीमा मिचेका समाचारहरू प्रकाशित भएका थिए। पश्चिमाहरूले हालै प्रकाशित गरेका केही रिपोर्टहरूमा नाम उल्लेख नगरी नेपाली राजनीतिज्ञहरूलाई उद्धृत गरेको र ती व्यक्तिहरूले चिनिया सेना नेपालको सीमा पार गरी हुम्ला जिल्लामा प्रवेश गरिसकेको आरोप लगाएको ग्लोबल टाइम्सको सो सामग्रीमा उल्लेख गरिएको छ। नेपाल र चीन बीचको सीमा विवाद छुट्याउन प्रयोग गरिएका खम्बाहरूलाई चीनकै सैनिक अड्डा विस्तार गर्न नेपालतर्फ सारिदिएको सम्मका खबर फैलाइएको पनि सो सामग्रीमा लेखिएको छ। यानि कि दर्शकवृन्द, सीमा विवाद चर्काउनका लागि भारतले नेपालका सांसददेखि पत्रकारसम्म किनेको चिनियाहरूको दावी रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अब सरकारी कर्मचारीहरूले एक भन्दा बढी सरकारी गाडी चढ्न नपाउने भएका छन्। अर्थमन्त्री विष्णु पौडेलले चालु आर्थिक वर्ष 2077-78 को बजेटमा उल्लेख भए बमोजिम सरकारी खर्च कटौतीको नीति कार्यान्वयन गर्न थालेका छन्। सोही अनुसार सार्वजनिक निकायका पदाधिकारीहरूले गर्ने सवारी साधनमाथिको खर्चमा अंशले अंकुश चलाउने निर्णय गरेको छ। अर्थ मन्त्रालयले सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्ड 2077 तयार पारेको छ। मापदण्ड अनुसार चालु वर्षमा नेपाल सरकार र वैदेशिक ऋण कुनै पनि स्रोतबाट नयाँ सवारी साधन खरिद गर्न पाइने छैन। कुनै पनि सार्वजनिक निकायले नयाँ सवारी साधन खरिद गर्नु परेमा अर्थ मन्त्रालयको अनुमति अनिवार्य लिनुपर्ने भएको छ। सोही कार्यविधि टेकेर अब एकजना हाकिमलाई एउटा मात्र सवारी साधन प्रदान गर्न लागि हो। निवर्तमान अर्थमन्त्री युवराज खतिवड़ाले ल्याएको चालु वर्ष आर्थिक वर्षको बजेटमा सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने कार्यक्रमलाई प्राथमिकताका साथ राखेका थिए। सोही प्रावधानको कार्यान्वयनका लागि मन्त्रालयले कार्यविधि निर्माण गरेको हो। यानि कि दर्शकवृन्द, सरकारी हाकिमहरूलाई एउटा गाडी मात्र चलाउन दिइने भएको छ भने नयाँ सवारी किन्न नपाइने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर कोरोना खोप सम्बन्धी रहेको छ। अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनेकाले निर्माण गरिरहेको कोरोना भाइरस कोभिड-19 विरुद्धको खोपको 4 करोड डोज भारतीय कम्पनी सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गर्ने बताएको छ। बिहिबार कम्पनीले अब छिट्टै नै खोप निर्माणको काम सुरु गर्ने बताएको छ। यद्यपि त्यसका लागि कम्पनीले नियामकको अनुमति पाउन बाँकी रहेको छ। सेरुमका अनुसार भारतमा कम्पनीले एस्ट्राजेनेकाको खोपको अन्तिम चरणको परीक्षणका लागि 1600 सहभागी दर्ता गरिसकेको छ। त्यसका साथै कम्पनीले अहिले बनाउँदै गरेको नोभाभ्याक्स खोपका लागि पनि अन्तिम चरणको परीक्षण अनुमति लिने प्रयास गरिने बताएको छ। त्यसैगरी दर्शकवृन्द, चीनबाट पनि कोरोना खोप सम्बन्धी ठूलो खबर आएको छ। चीनले नेपाल सहित दक्षिण एसियाका 4 मुलुकसँग कोभिड-19 को खोपमा सबैको सहज पहुँच र उपलब्धता लगायतका विषयमा भिडियो मार्फत छलफल आयोजना गरेको छ। 2 दिनअघि आयोजना भएको सो उपविदेश मन्त्री स्तरीय बैठकको विषयमा चीनले बिहिबार मात्र जानकारी दिएको हो। नेपालको परराष्ट्र मन्त्रालयले पनि यस विषयमा कुनै पनि जानकारी दिएको छैन। सो कार्यक्रममा चीन, नेपाल, पाकिस्तान, बंगलादेशका प्रतिनिधिहरू उपस्थित थिए। नेपालको तर्फबाट परराष्ट्र सचिव भरतराज पौडेल सहभागी भएका थिए। सो बैठकमा र्यापिड टेस्टिङका उपकरण, भेन्टिलेटर लगायतका अन्य उपचार र औषधिको बारेमा छलफल पनि भएको थियो। यानि कि दर्शकवृन्द, कोभिड-19 को भ्याक्सिन बारे चीनले नेपाल सहित 4 मुलुकसँग छलफल गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले दुवै पदबाट नहट्ने बताएका छन्। बुधबार सङ्खुवा सभा पुगेका ओलीले पत्रकारहरूसँग कुरा गर्दै पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट नहट्ने बताएका हुन्। 5 वर्षका लागि जनमत प्राप्त प्रधानमन्त्रीले बीचैमा राजीनामा दिन नमिल्ने उनको तर्क छ। जनताले 5 वर्षका लागि जनमत दिएको छ, अब बीचैमा छोड्ने कुरा हुन्न, हल्लाको पछि नलाग्नुहोस् भनेर उनले भनेका छन्। उनले पत्रकारहरूसँग पनि असन्तुष्टि पखे बिहानै राजीनामा दिँदैछ, बेलुकी राजीनामा दिँदैछ भनेर लेखेको भन्दै प्रश्न गरे। ओलीले आफू महाधिवेशनबाट निर्वाचित भएकाले अध्यक्ष छोड्न पनि प्रक्रिया पूरा गर्नुपर्ने बताउँछन्। कसैको चाहना होला, तर चाहना छ भन्दैमा मैले छोड्न मिल्दैन भनेर उनले भनेका छन्। अहिले पार्टीभित्र समस्या देखिए पनि विभाजनसम्म नपुग्ने प्रधानमन्त्री एवं अध्यक्ष ओलीले बताएका छन्। यानि कि दर्शकवृन्द, दुवै पदबाट हट्दिन, हल्लाको पछि नलाग्नुहोस् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर लकडाउन सम्बन्धी रहेको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को निर्देशक समितिले उपत्यकाका मेयरहरूसँग महामारीको अवस्था रोकथाम र नियन्त्रणबारे छलफल गरेको छ। त्यसक्रममा अधिकांश मेयरले छठ पर्वपछि 15 दिनका लागि कडा लकडाउन गर्न सुझाव दिएका छन्। बुढा नीलकण्ठ नगरपालिकाका मेयर उद्धव खरेल भन्छन्, संक्रमण बढिरहेको अवस्थामा एकपटक 15 दिन जति कडा लकडाउन गर्न सकिए न्यूनीकरण गर्न सकिन्थ्यो कि भन्ने हामी सबैको राय हो। उनका अनुसार हालको स्थितिलाई न्यूनीकरण गर्न पुनः एकपटक कडा लकडाउन गर्नुपर्ने विकल्प नभएको मेयरहरूले बताएका छन्। दर्शकवृन्द, छलफलमा सहभागी एक अधिकारीका अनुसार उनले निश्चित समय लकडाउन गर्ने वा मोडालिटी कम गर्ने अवस्था अन्य कुनै विकल्पमा छलफल गर्नुपर्ने बताएका छन्। तिहार पछिको संक्रमणको अवस्था हेरेर यस सम्बन्धी निर्णय गर्नुपर्छ भनेर उनले भनेका छन्। यानि कि दर्शकवृन्द, छठ लगत्तै 15 दिन कडा लकडाउन गर्न सीसीएमसीलाई उपत्यकाका मेयरहरूको सुझाव रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले गैर आवासीय नेपालीका लागि नेपाल आउने ढोका खुला गरेको छ। नेपाली मुलुकका गैर आवासीय विदेशी नागरिक र उनीहरूको परिवारका सदस्यलाई यात्रा सुरु गर्नुभन्दा अघि बढीमा 72 घण्टाभित्रको PCR negative रिपोर्टका आधारमा नेपाल प्रवेश अनुमति दिने निर्णय भएको सरकारका प्रवक्ता पार्वत गुरुङले जानकारी दिएका छन्। उनका अनुसार नेपाल स्थित कूटनीतिक नियोग, अन्तर्राष्ट्रिय संघ संस्था र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा कार्यरत विदेशी नागरिक र उनीहरूका परिवारलाई समेत PCR रिपोर्टका आधारमा नेपाल प्रवेशको अनुमति दिइने निर्णय सरकारले गरेको हो। PCR report भएका अभिभावकका 5 वर्ष मुनिका बालबालिकाको हकमा भने PCR आवश्यक नपर्ने उनले जानकारी दिएका छन्। त्यसैगरी सरकारले अब विदेशमा रहेका नेपालीका लागि चार्टर तथा उद्धार उडानको काम भने बन्द गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणले हितेन्द्रदेव शाक्यलाई नेपाल विद्युत प्राधिकरणको कायम मुकायम कार्यकारी निर्देशकको जिम्मेवारी दिएको छ। ऊर्जा मन्त्रालयले आइतबार शाक्यलाई निमित्त कार्यकारी नियुक्ति गरेको थियो। प्राधिकरणको बुधबार साँझ बसेको बैठकमा सञ्चालक समिति बैठकले शाक्यलाई काम कार्यकारी निर्देशकको जिम्मा दिएको हो। यसअघि कार्यकारी निर्देशक रहेका कुलमान घिसिङको भदौ 29मा कार्यकाल सकिएपछि ऊर्जा मन्त्री वर्षमान पुनले प्राधिकरणका उपकार्यकारी निर्देशक लेखनाथ कोइरालालाई निमित्त प्रमुखको जिम्मा दिएका थिए। मन्त्री परिषदमा कुलमान घिसिङलाई नियुक्त गर्न लागेको प्रस्तावमा प्रधानमन्त्रीले छलफल नै गराएका छैनन्। अब शाक्यले नै प्राधिकरणको कामु प्रमुखका रूपमा नेतृत्व गर्नेछन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यको रूपमा काम गर्न र मन्त्री बन्नबाट रोक्न अस्वीकार गरेको छ। मंगलबार प्रधान न्यायाधीश चलेन्द्र शमशेर जबरा सहितको संवैधानिक इजलासले गौतमलाई राष्ट्रिय सभा सदस्यको हैसियतमा काम गर्न र मन्त्री परिषदमा सामेल हुन रोक लगाउने गरी अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको हो। सर्वोच्चको यो निर्णयपछि गौतमलाई मन्त्री परिषदमा सामेल हुन कानूनी बाधा नपर्ने सर्वोच्च अदालतका एक अधिकारीले जानकारी दिएका छन्। यानि कि दर्शकवृन्द, वामदेव गौतमलाई मन्त्री बन्न बाटो खुला गरिएको छ भने सर्वोच्चले पनि अन्तरिम आदेश दिएको छैन। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो वर्ष धेरै नेपालीहरूमा देउसी भैलो खेल्न पाइन्छ कि पाइँदैन भनेर प्रश्न जागिरहेको छ। यसै क्रममा जिल्ला प्रशासन कार्यालय ललितपुरले यस वर्षको तिहारमा देउसी भैलो खेल्न प्रतिबन्ध लगाएको छ। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर राख्दै प्रशासनले देउसी भैलो नखेल्न, भोज भतेर नगर्न र आफू बसेकै ठाउँबाट चाडपर्व मनाउन जिल्लावासीमा अनुरोध गरेको सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले जानकारी दिएका छन्। दीपावली तथा छठ पर्वको अवसरमा कुनै पनि आतिशबाजी, पटका, भुइँचम्पा लगायतका विस्फोटक पदार्थ खरिद, बिक्री, वितरण, ओसार पसार एवं प्रयोग नगर्न प्रशासनले सूचना जारी गरेर सचेत समेत गराएको छ। यानि कि दर्शकवृन्द, यो वर्ष ललितपुरमा तिहारमा देउसी भैलो खेल्न नपाइने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा गम्भीर संकटको मोडमा पुगेको सोही पार्टीकै महासचिव विष्णु पौडेलले सामाजिक सञ्जालमा भनिसकेका छन्। दुई अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच बढेको दूरी पार्टी विभाजनसम्मै पुग्ने हो कि भन्ने चिन्ता नेकपा भित्र देखिन्छ। ओलीले विभाजन हुँदैन भने तापनि विभाजनको खतराबाट टरेको आकलन गरिएको नेकपा 2 महिना नपुग्दै फेरि संकटतिर धकेलिनुको कारणबारे कार्यदल सदस्य समेत रहेका स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेसँग हामीले बुझ्ने प्रयास गर्यौं। स्पष्ट वक्ताका रूपमा परिचित नेता पाण्डेले नेकपा फुट्दैमा देश बर्बाद नहुने र यो सरकार ढल्यो भने यसको ठाउँमा अर्को आउने बताएका छन्। तर पार्टी फुट्यो भने नेकपा चाहिँ सकिने उनले बताएका छन्। यानि कि दर्शकवृन्द, नेकपा फुट्दा देश बर्बाद हुँदैन, सरकार नै ढल्यो भने पनि अर्को बन्छ भनेर महासचिव विष्णु पौडेलले बताएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बढ्दो जाडोको समयमा प्राय हामी आफैलाई सुरक्षित राख्न विभिन्न तरिकाहरू अपनाउँछौं ताकि हामी चिसोमा समस्याबाट जोगिन सकौं। तर यस्तो बेलामा गरिन सकिने सानातिना गल्तीहरू पनि हुन्छन् जसको कारण उनीहरू स्वास्थ्य समस्या वा संक्रमणको जोखिममा बढ्न सक्छ। यसको लागि आवश्यक छ कि हामीले चिसो मौसममा आफूलाई जोगाउन र कुनै पनि संक्रमणसँग लड्न हामीले आफ्नो सामान्य जीवनशैलीमा परिवर्तन ल्याउनै पर्छ। मौसम परिवर्तनका कारण हाम्रो स्वास्थ्य धेरै जोखिमहरूको बीचमा छ। रुगा र ज्वरोको समस्या यो समयमा सबैका लागि सामान्य विषय हो। यी चिजहरूबाट जोगिन हामीले के के गल्तीहरूबाट टाढा रहनुपर्छ त? आउनुहोस् तपाईहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, धेरै मानिसहरू जाडोमा कम पानी पिउने गर्छन्, यसकारणले पनि तपाईहरू बिरामी हुन सक्नुहुन्छ। त्यसैले तपाईहरूले दिनमा धेरै पानी पिउने प्रयास गर्नुहोला। अनियमित खाने बानी, यानि कि दर्शकवृन्द, चिसोमा धेरै बाहिरको खानेकुरा खानु हुँदैन। त्यसैले तपाईले आफ्नै घरभित्र पकाएको ताजा र तातो खाना खाने गर्नुहोला। त्यसैगरी दर्शकवृन्द, व्यायाम त्याग्नु। व्यायाम हामीलाई शारीरिक र मानसिक रूपमा स्वस्थ राख्न धेरै उपयोगी छ। जाडोमा व्यायाम गर्दा यसले दिनभर न्यानो र सक्रिय महसुस गर्दछ। त्यसैले तपाईहरू जाडोमा दैनिक व्यायाम भने गर्नुहोला। त्यसैगरी दर्शकवृन्द, जाडोको समयमा चिसो हावाले तपाईको छाला पूर्ण रूपमा सुक्खा बनाउँछ र छाला बिग्रिन पनि सक्छ। यसबाट बच्नका लागि हामीले नियमित रूपमा मोइस्चराइजर प्रयोग गर्नुपर्छ, किनभने छाला लामो समयसम्म ओसिलो रहोस्। त्यसैगरी दर्शकवृन्द, तपाईहरूले जाडोमा धेरै रक्सी पिउने नगर्नुहोला। धेरै रक्सी पिउनु भयो भने स्वास्थ्य समस्याहरू हुन थाल्छ। यसबाट जोगिनको लागि चिसोमा पनि रक्सीको खपत सीमित गर्नुपर्छ। सकेसम्म सेवन कम गर्नुहोस्। यससँग तपाई लामो समयसम्म स्वास्थ्य रहन सक्नुहुन्छ। दर्शकवृन्द, जाडोमा तपाईहरू धेरै बिरामी हुन चाहनुहुन्न भने यी सबै उपायहरू अपनाउनुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो वर्ष मिस नेपालका प्रतिस्पर्धीका लागि 21 जना प्रतिस्पर्धीको नाम सार्वजनिक भएको छ। आयोजक संस्था हिडन ट्रेजर मिस नेपाल 2020 ले मंगलबार राजधानीमा आयोजित एक कार्यक्रमबीच 21 जना प्रतिस्पर्धीको नाम सार्वजनिक गरेको हो। प्रतिस्पर्धामा काठमाडौँ, काभ्रे, मोरङ, दाङ, भक्तपुर र चितवन गरी 6 जिल्लाका युवतीहरू सहभागी भएका छन्। दर्शकवृन्द, तपाईहरूले स्क्रिनमा पनि देखिरहनु भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अमेरिकाको मिनेसोटाका एक किसानले 1000 किलो भन्दा बढी वजनको फर्सी फलाएका छन्। दर्शकवृन्द, चासो सुन्नुभयो। तपाईहरूलाई सुन्दा अचम्म लाग्न सक्छ, बागवानी विषयका शिक्षक समेत रहेका ती व्यक्तिले क्यालिफोर्नियामा आयोजित फर्सी प्रतियोगितामा सबैभन्दा ठूलो फर्सीको उपाधि हात पारेका हुन्। तपाईहरूले स्क्रिनमा पनि देखिरहनु भएको छ त्यो फर्सी कति ठूलो छ भनेर। त्यसको लागि उनलाई 15 लाख नगद पुरस्कार समेत दिइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, दुई देशका बीचमा सीमा विवाद चर्किएको एक वर्षपछि नेपाल भारत बीच औपचारिक संवादको श्रृङ्खला सुरु भएको छ। भेटघाटहरू बाक्लिएका छन्। एकले अर्कालाई विश्वासमा लिने प्रक्रिया तीव्र रूपमा अघि बढेको छ। 3 हप्ताको अवधिमा भारतबाट दुई उच्च शिक्षा निकायका अधिकारीहरू र प्रमुख सामन्त कुमार गोयल र स्थल सेनाका प्रमुख एमएम नरभाणेले नेपालको औपचारिक भ्रमण गरिसकेका छन्। उनीहरूले उच्च स्तरीय भेटघाट मात्रै गरेनन्, द्विपक्षीय विषयहरूमा सौहार्दपूर्ण कुराकानीहरू भएको सरकारी अधिकारीहरूले दावी समेत गरेका छन्। यानि कि दर्शकवृन्द, नेपाल र भारतबीच संवाद सुरु भएको छ भने समाधानको बटम लाइन भने अस्पष्ट देखिएको छ। आउनुहोस् आजको अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, गत चैत 7 देखि बन्द रहेका जावालाखेल स्थित सदर चिडियाखाना स्वास्थ्य मापदण्ड पूरा गरी खोल्ने तयारी भएको छ। लामो समयसम्म बन्द रहँदा जीव जनावरको खानपान र कर्मचारी व्यवस्थापन गर्न समस्या भएकाले खोल्न लागि चिडियाखाना व्यवस्थापक प्रमुख डाक्टर चिरञ्जीवी प्रसाद पोखरेलले जानकारी दिएका छन्। कोरोना भाइरस संक्रमण कम भएको छैन, त्रास केही कम भएको भनेर उनले बताएका छन्। त्यसका मापदण्ड सबै पालना गरी खोल्न लागि बताइएको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमाझ आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज छापावाला सुनको मूल्य 94,200मा प्रति तोला पाइने भएको छ भने 81,275मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी आजको तेजाबी सुनको मूल्य हेर्ने हो भने 94,100मा प्रति तोला पाइने भएको छ भने 80,845मा प्रति 10 ग्राम पाइने भएको छ। यो सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।